नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। म हरेक चिजलाई अलिकति सरल तरिकाले भन्न सकियोस्, सरल तरिकाले बुझाउन सकियोस् भन्ने चाहन्छु, किनकि म आफै पनि सरल भयो भने बुझ्छु, धेरै कम्प्लिकेटेड भयो भने बुझ्दिनँ। त्यो कारणले गर्दाखेरि आज चाहिँ इन्सुरेन्समा बोनस भनेको के हो, यो कसरी क्यालकुलेट गर्न सकिन्छ र तपाईँ हामीले बोनस रेट कसरी क्यालकुलेट गर्ने अथवा हामीले गरेको इन्सुरेन्सबाट कति पैसा आउँछ, कुन इन्सुरेन्स गर्दाखेरि कति पैसा आउला त भनेर कसरी सालाखाला क्यालकुलेट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म आज यो भिडियोमा कुराकानी गर्दैछु। सबभन्दा पहिला त लाइफ इन्सुरेन्स धेरै प्रकारका हुन्छन्। मैले योभन्दा पहिला धेरै भिडियो बनाइसकेको छु। त्यसमा पनि टर्म इन्सुरेन्स हुन्छ, जुन चाहिँ तपाईँको इन्सुरेन्स छन्जेल एक्सिडेन्ट भयो अथवा डेथ भएको खण्डमा टर्म्स एन्ड कन्डिसन हेरेर तपाईँ हामीले रिटर्न पाउँछौँ, होइन हामीले पाउँदैनौँ, हाम्रो फ्यामिलीले पाउँछ, होइन भने चाहिँ रिटर्न पाइँदैन। यो चाहिँ टर्म इन्सुरेन्स भयो। जुन लाइफ इन्सुरेन्स छ, जहाँनिर यसमा पनि विभिन्न प्रडक्टहरू हुन्छन्, विभिन्न सर्भिसहरू यिनीहरूले हामीलाई दिने गर्छन् लाइफ इन्सुरेन्स कम्पनीहरूले। त्यसमा बोनसमा सहभागी हुने टाइपका जुन इन्सुरेन्स पोलिसीहरू हुन्छन्, ती पोलिसीहरूको बारेमा चाहिँ आज अलिकति पोलिसी भन्दा पनि त्यहाँबाट हामीले कसरी प्रफिट दिन्छ कम्पनीले भन्ने विषयमा आज म कुराकानी गर्न गइरहेको छु। योभन्दा पहिला अरू पनि केही भिडियोहरू बनाएको छु, जहाँनिर हामीले दिएको पैसालाई कहाँ कहाँ लगानी गर्छन् भन्ने विषयमा छ, एउटा राइडरहरूको विषयमा पनि छ, खैर त्यो छँदैछ। हामीले अलिकति कसरी पनि बुझ्यौँ भने हामीले ब्याङ्कमा पैसा राख्यौँ भने हामीले इन्ट्रेस्ट पाउँछौँ, त्यसै गरी हामीले कहीँ लगानी गऱ्यौँ भने त्यसको रिटर्न पाउँछौँ। रिटर्न थोरै हुनसक्छ, धेरै हुनसक्छ, कहिले लस होला, कहिले हाई रिटर्न होला, लो रिटर्न होला। यो चाहिँ रिस्क कतिको लिइन्छ त्यसमा पनि भर पर्ने कुरा भयो। कहिलेकाहीँ यो चिजहरू हो भने इन्सुरेन्सले जुन दिन्छ त्यसलाई चाहिँ बोनस भनिन्छ। यो तिनवटामा एउटा चिज सिमिलर हो, त्यो हाम्रो पैसाकै ले कमाएको पैसा हामीलाई दिने हो। तिनवटाको चिज एउटै नै हो। यसको मतलब पहिला पैसा चाहिँ हामीसँग हुनु पर्यो यो तिनवटा चिजमा आफूले लगानी गर्नको लागि अथवा यो तिनवटा चिजमा राख्नको लागि पैसा, इन्ट्रेस्ट, रिटर्न या बोनस खानको लागि। अब बोनसको कुराकानी हामी गर्छौँ।
भिडियो लास्टसम्म हेर्नु होला, लास्टमा एउटा बोनस पनि छ है तपाईँहरूको लागि।
सबभन्दा पहिला केही उदाहरणहरू हेरौँ। उदाहरणहरू हेर्नुभन्दा पहिला जस्तै तपाईँले सुन्नुभयो होला, कोही इन्सुरेन्सको एकजना एजेन्ट आउनुभयो अथवा अभिकर्ता आउनुभयो, कन्सल्टेन्ट आउनु, उहाँले भन्नुहुन्छ तपाईँलाई, तपाईँ हामीलाई भन्नुहुन्छ यति इन्सुरेन्स गर्दैछौँ हामी भनेदेखि तपाईँले यति इन्सुरेन्स यो गर्नुहोस्, यति भयो भने यति बोनस पाउनुहुन्छ। मानौँ 25, 50, 100, 100 त हुँदैन, त्यो 65, 60, 68 यो टाइपको बोनस तपाईँले पाउनुहुन्छ भनेर भन्नुहुन्छ उहाँले। बुझ्दैनौँ राम्रोसित होइन, यति होला। र नर्मल्ली हिसाब किताब गर्दाखेरि 15-16 वर्षमा एक हिसाबले डबल आउँछ भन्ने हिसाबले पनि हामीले भनिरहेका हुन्छौँ, त्यसरी नै बुझिरहेको हुन्छौँ। आज अलिकति डिटेलमा यसमा म भन्दैछु तपाईँहरूलाई। जस्तै अब यहाँनिर म दुई तिनवटा कम्पनीको उदाहरण लिँदैछु। एउटा रिलायन्स लाइफ इन्सुरेन्स छ, अर्को महालक्ष्मी लाइफ इन्सुरेन्स छ, अर्को एलआइसी छ। यसमा चाहिँ सबभन्दा पहिला यसमा अरू केही उद्देश्य छैन है, यो जस्तै यो कम्पनीसँग रिलेटेड अरू केही पनि कुरा होइन, जस्ट सम्झाउनुको लागि मात्रै। तपाईँले हेर्न सक्नुहुन्छ बिमा समितिबाट लिएको सबभन्दा लास्ट टाइमको यो बोनस अपडेटेड बोनस रेट हो। रिलायन्स लाइफ इन्सुरेन्सले यहाँनिर के लेखाएको छ तपाईँ देख्न सक्नुहुन्छ, सावधिक बिमा लेख भन्ने, सावधिक जीवन बिमा लेख भन्ने जुन हामीले पोलिसी लिन्छौँ, जो चाहिँ हामीले वर्षेनी पैसा तिर्दै जान्छौँ, मेच्युरिटी जुन टाइममा मेच्युरिटी हुन्छ त्यो टाइमसम्म रिस्क कभर पनि हुन्छ, त्यसपछि त्यसले रिटर्न पनि दिन्छ। अथवा हामीले जतिको इन्सुरेन्स गरेका हुन्छौँ त्यो पैसा प्लस त्यसले कमाएको बोनस हामीलाई दिन्छ। यो रेगुलर टाइपको, यो सबभन्दा धेरै बिक्ने बिमा पनि यही नै हो, जहाँ चाहिँ सजिलो पनि छ, धेरै यही बेच्छन् होइन कम्पनीहरूका एजेन्टहरूले भनौँ न, अभिकर्ताहरूले। इभन हामीले पनि, हाम्रो कम्पनीले पनि, हाम्रो अफिसले पनि यी नै यही विभिन्न कम्पनीका बेच्दाखेरि सावधिकै धेरै बेचिरहेको हुन्छ। अब यसमा चाहिँ जस्तै 0 देखि 9 वर्षसँग मेच्युरिटी 9 वर्षभन्दा कमको छ भने प्रति हजार 35 रुपियाँ बोनस पाउने भनेर भनेको छ। यो हरेक वर्षको अलग अलग हुनसक्छ अथवा 2 वर्षको सेम हुनसक्छ। अस्ति एउटा कुनै कम्पनीको त्यसले त घट्यो रे भन्ने पनि सुन्दै थिएँ मैले, र नर्मल्ली यो बिस्तारै बिस्तारै बढ्दै जान्छ। अब आज एउटा कम्पनीको जति छ त्यसलाई मात्रै हेरेर हामीले डिटरमाइन गर्न सकिन्न। अब यसलाई हामीले कसरी हेरौँ भने 35 छ होइन, भनेको प्रति हजारमा 35 उसले बोनस पाउँछ। 10 देखि 14मा नि 35 पायो, 15 देखि 19 वर्षको बोनस मेच्युरिटी भएको गरेको छ भने पनि चाहिँ 40 पायो, 20 देखि 24 गरेको छ भने 50 पायो है। अब हामीले यसरी हेर्न सकियो यहाँनिर। अब कसरी बुझौँ भने यो अलग अलग हुन्छ, तपाईँले देख्नुभयो अलग अलग पोलिसी अनुसार अलग अलग। अब यहाँनिर हेर्ने हो भने सावधिक तथा आजीवन बिमा लेख भन्ने एउटा छ, यसमा 25 वा सोभन्दा माथिमा कति छ, 70 छ। अथवा कोही मान्छेले 25 वर्ष या त्योभन्दा माथिको इन्सुरेन्स गराउँछ अथवा गर्छ भने त्यसले 70 रुपियाँको हिसाबले बोनस पाउने भयो, मतलब सबभन्दा धेरै पायो।
अब नर्मल्ली कम्पनीहरूले मार्केटिङ गर्दाखेरि त त्यो 70लाई देखाएर गर्छन्, ल हेर्नुहोस् हाम्रो कम्पनीले 70सम्म बोनस दिन्छ अथवा विज्ञापन गऱ्यो भने यतिसम्म दिन्छ भनेर सबभन्दा हाइएस्ट रेट देखाउँछन्। तर तपाईँ हामीले 15 वर्षको लागि इन्सुरेन्स गरिएको छ भने त 40 मात्रै दिने भयो, 70 त दिने भएन यो केसमा। अब यो 40 र 70 यो हिसाब कसरी निकाल्ने म तपाईँलाई भन्दैछु। ल त्यो हिसाब निकालिहाल्नु पहिला, होइन, हिसाब निकालिहाल्नु। ल क्यालकुलेटर निकाल्दैछु म यहाँ, खैर ल ठिकै छ। यो क्यालकुलेटर भयो। यो क्यालकुलेटरमा यहाँनिर 40को हिसाब गरौँ। 40 डिभाइड बाई 1000, 1000मा 40 भनेको कति पर्सेन्ट हो इन्टु 100 भनेको 4% भयो। जति रुपियाँ लेखेको छ त्यति पर्सेन्ट डाइरेक्ट हान्दाखेरि सबभन्दा सजिलो। अब मानौँ तपाईँले हरेक 15 वर्षको लागि 15 लाखको बिमा गर्नुभयो भने अन एन एभरेजमा हरेक वर्ष 1 लाख एभरेजमा है। अब यसको हिसाबले तलमाथि हुनसक्ला, कम्पनीको हिसाबले प्रिमियम रेट जसको बोनस रेट धेरै छ नर्मल्ली ती कम्पनीहरूले प्रिमियम रेट पनि अलिक बढी नै हुन्छ। त्यो छोडेर 4% भनेको तपाईँले कतिको इन्सुरेन्स गर्नुभयो हो? 15 लाखको। भनेपछि सुरुको वर्ष जब एक वर्ष पुरा हुन्छ, कम्पनीले, इन्सुरेन्स कम्पनीहरूले तपाईँ हाम्रो नाममा बोनस दिन्छन्। कतिको बोनस दिन्छन्? 15 लाखको। हामीले कति पैसा तिरेको हुन्छ? हरेक वर्ष तिर्दै जाने क्रममा सुरुको वर्ष एक किस्ता तिरेको हुन्छ अथवा 1 लाख, होइन? अब 1 लाख हामीले तिरेको हो, तर कम्पनीले चाहिँ हामीलाई भोलिका दिनमा 15 लाखकै बोनस दिनुपर्ने हुन्छ। त्यही भएर कम्पनीले हाम्रो लागि छुट्याएर राख्छ, तर राख्नुपर्ने हुन्छ, उसको लाइबिलिटिज हो, त्यो दायित्व हो नि त। 15 लाखको इन्टु 4 डिभाइड बाई 100 भनेको 60,000 रुपियाँ। हामीले 1 लाख रुपियाँ तिर्छौँ, 60,000 रुपियाँ कम्पनीले हाम्रो लागि राखिदिन्छ। मतलब टोटल हाम्रो अकाउन्टमा 1,60,000 भयो। अब त्यो निकाल्न गयो भने भोलि पाइने चाहिँ होइन, यसरी हिसाब हुने भयो। 15 वर्षसम्मको गर्दाखेरि यो भयो। अब मानौँ तपाईँले 25 वर्षको गर्नुभयो र 70 छ भनेदेखि चाहिँ त्यो वर्ष कति आउने भयो? 70 हो नि, 15 लाख इन्टु 7 डिभाइड बाई 100 भनेको 1,05,000 पाउनु हुने भयो अथवा पाइने। जति लामो समयको लागि गर्यो त्यति धेरै यसरी निस्किन्छ। तर फेरि अर्को एउटा पार्ट छ है यहाँ, जस्तै मानव 15 वर्षलाई आइडियल टाइम पनि मानिन्छ, 15-16 वर्ष यो टाइमलाई। यो टाइममा हामीले ठ्याक्क, किनभने यो टाइमसम्म गर्छौँ, यो टाइमबाट एकमुष्ट पैसा निकालेर त्यसलाई हामीले अन्त्य लगानी गरेर त्योभन्दा अरू 10 वर्षमा त अरू धेरै राम्रो रिटर्न लिन सकिन्छ नि त। फेरि यसलाई यसरी पनि हेरिन्छ। खैर यो चाहिँ जस्ट बोनसको हिसाब गर्ने क्रममा मैले यहाँनिर अलिकति तपाईँलाई सम्झाएँ। अब मानव यस्तै गरी महालक्ष्मी लाइफ इन्सुरेन्सको हेर्ने हो भने पनि त्यस्तै 5देखि 15 वर्षको 50 भयो, 16देखि 25 वर्षको 51 भयो, 26देखि 30 वर्षको जति गरे पनि 52 भयो। मतलब धेरै ठुलो फ्ल्याक्चुएसन चाहिँ यसमा देखिँदैन र यो नयाँ कम्पनी पनि हो। अब यो हरेक वर्ष यही हुन्छ भन्ने छैन। यो कम्पनीले चाहिँ सुरुमा निकाल्दाखेरि जस्तै अहिलेका राम्रो राम्रो बोनस रेट दिने कम्पनीहरूले सुरु सुरुमा थोरै हुन्थ्यो, पछि गएर बिस्तारै ठिक हुन थाल्यो भनेपछि यसले चाहिँ सुरुमै राम्रो बोनस दिएको छ एक हिसाबले हेर्दाखेरि नर्मलमा। अब भोलिका दिनमा के गर्दै जाला हेर्दै जाने कुरा हो। मतलब आज मात्रै हेरेर डिटरमाइन गर्ने कुरा हुँदैन, हामी प्यारामिटर्स हेरौँला कि कुन कुन चिजहरू हेरेर हामीले इन्सुरेन्स गर्न सक्छौँ भनेर। त्यस्तै लाइफ इन्सुरेन्स कर्पोरेसन एलआइसीको हेर्ने हो भने पनि जस्तै 5देखि 19मा 66 छ, 20देखि 24 वर्ष गर्नु भने 70 छ, 25भन्दा माथि गर्दाखेरि 80 छ। यो यसरी यो जस्तै सावधिक जीवन बिमाकै कुराकानी गरेँ मैले, यो हो। यसमा प्रति हजार भनेको डाइरेक्ट बुझ्नुहोस्, 66 भनेको 6.6% भयो, 7% भयो, 8% भयो, यसरी हुन्छ है। अब यो भयो एउटा बोनसको चिज। यो बोनसलाई कसरी क्यालकुलेट गर्ने भन्ने पनि बुझियो होइन। जतिको इन्सुरेन्स गर्छौँ त्यति, जस्तै मानौँ फर इक्जाम्पल अहिले हामीले निकाल्दै थियौँ के को 4%को होइन, 60,000, 15 वर्षसम्म 60,000को दरले आउने भयो। इन केस अफ 4% मात्रै रह्यो भने, तर भोलिका दिनमा फेरि 5% भयो भने अथवा 50 भयो भने भोलि अर्को वर्ष चाहिँ 50कै हिसाबले लगभग 70 आउने भयो के। अघिल्लो वर्षको 60,000, यो वर्षको 70,000 गरेर फेरि एड हुँदै जाने भयो। हरेक वर्ष बढ्दै जान्छ अथवा घट्दै जान्छ। जुन वर्ष जति बोनस रेट छ त्यति नै बोनस हाम्रो अकाउन्टमा हाम्रो लागि कम्पनीले दायित्व भएर बस्छ, हामीलाई तिर्नुपर्ने पैसा भएर। अब बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू, धेरै जसो कम्पनीहरूले जस्ट बोनस मेरो यति छ भनेर पनि देखाउने गर्छ, जस्तै मेरो चाहिँ बोनस यति छ, र बोनसलाई धेरै फोकस पनि गर्छौँ धेरै साथीहरूले। तर मलाई के लाग्छ भने बोनस एउटा पार्ट हो, डेफिनेटली त्यो एउटा चिज हो, तर बोनस एउटा पार्ट हो। इन्सुरेन्स गर्नुको पछाडि नर्मल्ली मैले चाहिँ तिनवटा चिज देख्छु, एउटा चाहिँ रिस्क कभरेज, अर्को सेभिङ र अर्को केही थोरै पर्सेन्टेज इन्भेस्टमेन्ट पनि हो। किनभने इन्भेस्टमेन्टको धेरै नलेज नहुने मान्छेलाई एकदम लो रिस्क लिएर रेगुलर रूपमा इन्भेस्ट गर्ने एउटा पनि पार्ट पनि हो। इन केस अफ आफूलाई रिटर्न आउने सोचेर गर्दाखेरि, अब एक्सिडेन्टल भएर भवितव्यमा लामो एकैचोटि पैसा आउने भयो भने त 1 लाख लगानी गरे हुन्छ 30 लाखसम्म आउँछ होइन मान्छेको इनकेस त्यस्तो कसैको नपरोस्, त्यत्रो रिटर्न लिने गरेर कसैलाई नहोस्, त्यो भनेको एक्सिडेन्टल केसमा भयो होइन भने। अब यसमा चाहिँ बिमाको प्रकार या विशेषताहरू यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै कुनै तपाईँको सकिसकेपछि आउने भयो एकैचोटि, कुनै चाहिँ सकिसकेपछि आएर चाहिँ आजीवन जीवन बिमा पनि भन्छ, सकिसकेपछि आउँछ, त्यसपछि फेरि लाइफ टाइम इन्सुरेन्स रहन्छ, आफू जीवित रहेमा आफूले पाउने अथवा आफूलाई आफ्नो केही भयो भने आफ्नो फ्यामिलीले पाउने एउटा टाइपको हुन्छ। कुनै चाहिँ वर्षै पछि धन अलिअलि रिटर्न पाउने हुन्छ, कुनै चाहिँ 5 वर्षमा 10 वर्षमा रिटर्न पाउने हुन्छ। जस्तै अहिले मैले सेभिङ गर्न थालेँ, 5 वर्षपछि बच्चाको स्कुलको लागि, 10 वर्षपछि बच्चाको बिहेको लागि मैले रिटर्न लिनु छ अथवा 15 वर्षपछि बिजनेसको लागि लिनु छ भनेदेखि यो टाइपका पोलिसीहरू पनि हुन्छन्। धेरै टाइपका पोलिसीहरू हुन्छन्। त्यो पोलिसीको खास विशेषता के हो त? कति यति वर्षमा पैसा जम्मा गर्ने अनि यति वर्षपछि रिटर्न आउने भन्ने एउटा पोलिसी पनि हुन्छ। यस्ता अलग अलग टाइपका पोलिसीहरूमा तपाईँले गर्न लागेको कुन चाहिँ हो, यो चाहिँ बुझ्नुपर्ने जरुरी छ। सबैले धेरैले चित्त बुझाउने भनेको कि चाहिँ धन फिर्ता भन्ने हुन्छ, एउटा बिचबिचमा पैसा आउने, होइन भने नर्मल्ली इन्डोमेन्ट नै हुने पनि गर्छ धेरैको रोजाइ चाहिँ मेरो बुझाइअनुसार अहिलेसम्म। अर्को भनेको वार्षिक प्रिमियम, वार्षिक, अर्धवार्षिक या त्रैमासिक, कसैले मासिक पनि हुन्छ, मासिक त धेरै महँगो पर्न जान्छ। र इन्सुरेन्समा अर्को एउटा कुरा, तपाईँले वर्षेनी तिर्दाखेरि अलिकति सस्तो पर्न जान्छ कम्पेरिटिभली। मानौँ हरेक महिनाको 10,000 पऱ्यो भने 1,20,000 हुनुपर्ने हो नि एक वर्षमा 12 महिनाको, तर 1,16,000-17,000 त्यस्तै पर्न जान्छ। त्यो छुट भनेर भन्छन्, तर छुट होइन, त्यो कम टाइममा तिर्दा महँगो पर्ने हो, जसरी बुझे पनि भयो होइन। धेरै टाइममा तिर्दाखेरि छुट हुने बुझे पनि भयो, कम टाइममा तिर्दा महँगो पर्ने भन्ने पनि बुझे भयो। 6 महिना या 1 वर्ष आइडल टाइम लाग्छ मलाई चाहिँ, सकिँदैन भने 6 वर्ष। अब फ्लेक्सिबिलिटी पनि हुन्छ कम्पनीहरूमा, कुनै कुनै कम्पनीहरूमा तपाईँले बिचमा त्यसलाई 6 वर्ष 6-6 महिनाको गर्नुभयो, पछि एक एक वर्षमा तिर्ने बनाउन पनि सक्नुहुन्छ, त्यो फ्लेक्सिबिलिटी पनि हुन्छ, तर त्यो हिसाबले लाग्ने भयो। तर वार्षिक प्रिमियम कति छ? अब बोनस रेटहरू यताउता यसो यसो त सबै राम्रो छ, अरू सबै राम्रो छ, प्रिमियम हेर्दाखेरि चाहिँ एकदम बढी आयो होइन, कम्पेरिटिभली प्रिमियम धेरै आयो भनेपछि यसमा पनि अलिकति ठिक नहुन सक्छ, त्यसले प्रिमियम पनि हेर्नुपर्ने हुन्छ। अर्को अभिकर्ता, मैले धेरैचोटि भन्ने गरेको छु, यो चाहिँ एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। इन्सुरेन्स कम्पनीमा कम्पनी त आफ्नो ठाउँमा छ भने त्यो त चाहियो चाहियो, डेफिनेटली बिजनेस गर्ने त कम्पनीले हो, तर तपाईँलाई सपोर्ट गर्ने मान्छे चाहिँ त्यो अभिकर्ता हो, एजेन्ट हो होइन। त्यसले तपाईँलाई कतिको सपोर्ट गर्छ, कतिको गाइडलाइन्स गर्छ, भोलि अप्ठ्यारो पर्दाखेरि कहाँनिर सपोर्ट गर्छ कि गर्दैन, इनकेस अफ लोन लिन पर्ला, इनकेस अफ भोलि तपाईँलाई इभन सम्झाउने नै कुरा होला, तपाईँको इन्सुरेन्सको प्रिमियम तिर्नुपर्ने, यस्ता यस्ता चिजहरूमा कतिको गाइडलाइन्स गर्छ कि गर्दैन, यो पनि हेर्नुपर्ने हुन्छ। कम्पनीको व्यवस्थापन, कम्पनीको बिजनेस बढ्यो भने न भोलि हाम्रो बोनस रेट बढ्छ र हाम्रो पैसाले अलिक धेरै बोनस पाउँछ, होइन भने त पाउँदैन। त्यसको लागि त व्यवस्थापन राम्रो हुनु पऱ्यो, व्यवस्थापनको मान्छेको राम्रो हुनु पऱ्यो। त्यसैले व्यवस्थापन कस्तो छ त्यो पनि हेर्ने एउटा प्यारामिटर्स अथवा जाँच्ने एउटा चिज हुनसक्छ। बोनस त डेफिनेटली भइ नै हाल्यो, यसको बारेमा त भनि नै सकेँ मैले। अर्को चाहिँ कम्पनीको प्रक्रिया र कर्मचारीहरू, यसलाई चाहिँ अलिकति लो प्रायोरिटीमा राख्छु मैले, र पनि एकदम इम्पोर्टेन्ट छ। प्रक्रिया भन्नाले जस्तै सरेन्डर गर्नु पऱ्यो, 3-4 वर्षपछि पैसै तिर्न सकिएन छोड्नु पऱ्यो भने कतिको झन्झटिलो छ, भोलि गयो भने झुलाको झुलाइ गर्छ अथवा दिँदै दिँदैन कि होइन, लफडा सिस्टम छ कि, अथवा तपाईँको कर्मचारीहरू रुखा हुन्छन् क्या होइन, रुखा वास्तै नगर्ने, त्यो बोली नै त्यो टाइपको, यस्ता टाइपको। त्यसो त कम्पनी एउटा कर्मचारीको व्यक्तिमा पनि भर पर्ने कुरा हो, तर कम्पनीको कल्चरमा पनि त्यसले भर पर्छ, पुरै कम्पनीको कल्चरले त्यसलाई भर पार्छ। जस्तै कतिको फ्रेन्डली इम्प्लोइ छन्, कर्मचारीहरू छन्, तपाईँ हामीलाई कतिको गाइड गर्छन् हामीलाई चाहिएको बेलामा भन्ने पनि भर पर्छ। अर्को भनेको भोलि क्लेम पर्दाखेरि सेटलमेन्टको लागि कतिको सपोर्ट एक त एजेन्टले गर्ने भयो, अभिकर्ताले, त्योभन्दा माथि अर्को एउटा जस्तै अफिसमा कुनै बेला जाँदाखेरि जस्तो लोन चाहियो, लोनको लागि तपाईँ जानुहुन्छ, डकुमेन्टेसनको लागि अरू चिजहरूको लागि कतिको सपोर्ट गर्छन् तपाईँलाई, कतिको बोल्छन् हाम्रोसित, यस्ता यस्ता चिजहरू पनि हुन्छन्। माइनर लाग्छ, तर यी सबै चिजहरू हेरेर चाहिँ इन्सुरेन्स गरियो भने राम्रो हुन्छ। यदि अनि अर्को भनेको यहाँ लेख्न बिर्सेछु मैले, ब्रान्चहरू, धेरै ब्रान्चहरू भएकोलाई पनि चुज गर्दा राम्रो हुन्छ। त्यसो हुँदाखेरि के हुन्छ भने भोलि अब कुनै ब्रान्चमै गएर केही गर्नु पऱ्यो अथवा पैसा तिर्न, हुन त अहिले सबै इन्सुरेन्सको अनलाइनबाटै पेमेन्ट सिस्टम छ, त्यो पनि ब्रान्चमै पुगेर गर्नु पऱ्यो भने पनि नजिकै ब्रान्च भएपछि सजिलो पनि भयो। त्यो कारणले गर्दाखेरि यस्ता धेरै चिजहरू हेर्नुपर्ने हुन्छ र यी सबै चिजहरू हेरेर तपाईँले गर्न सक्नुहुन्छ। र आज अलिकति म डिटेलमा बोनसको बारेमा तपाईँहरूलाई भने, भिडियो लामो भयो, त्यसको लागि सधैँ जस्तै आज पनि सरी भन्छु। तर मलाई लाग्छ यो भिडियोले चाहिने जति चिजहरू मैले दिन सकेँ होला। तपाईँहरू पनि इन्सुरेन्स गराउन चाहनुहुन्छ भनेदेखि चाहिँ यो हाम्रो संस्था छ way to success consulting training centre, त्यहाँबाट तपाईँले सपोर्ट पाउनुहुन्छ। हाम्रो म्याडम हुनुहुन्छ जसले डेडिकेटेड तपाईँसँग कुराकानी गर्नुहुन्छ। र विदेशमा पनि हामीले इन्सुरेन्स गराउँछौँ। केही समयको लागि नोभेम्बरको मिडतिर अथवा नोभेम्बरको लास्टतिर हाम्रो टिम इन्सुरेन्स तपाईँहरू गराउन चाहनुहुन्छ भने युएईमा भेट्न नै पनि सक्नुहुन्छ, उहाँलाई भेटेर पनि कन्सल्ट गर्न सक्नुहुन्छ। युएईमा सार्जा, अजमान त्यतैतिर हुन्छ अथवा दुबईमा पनि हुनसक्छ, सार्जामा बेस हुनसक्छ। यदि तपाईँ आसपासमा हुनुहुन्छ भने कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो नम्बर जुन माथि दिएको छ त्यसको वाट्सएप नम्बरमा सोध्नुभयो भने त्यहाँनिर तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को एउटा चिज यहाँहरूलाई मेरो रिक्वेस्ट यो चाहिँ, रिक्वेस्ट भन्दा पनि मेरो एउटा कोर्स छ पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट, पैसाको व्यवस्थापन कसरी गर्न सकिन्छ, how to earn, save and invest your money भन्ने त्यो कोर्सको मोटो हो, कन्सेप्ट हो। यो कोर्स चाहिँ मैले बनाएको छु र धेरै साथीहरूले लिनु पनि भएको छ। साथीहरू सेटिस्फाइड हुनुहुन्छ र म पनि सेटिस्फाइड छु। यो कोर्सको रेट नर्मली युडेमीमा मैले राखेको छु $15-16 डिस्काउन्टमा हुन्छ, होइन भने यसको रेट $25 हो। अहिले तपाईँ यदि मेरो फेसबुकमा हुनुहुन्न भने तपाईँ मेरो फेसबुकमा सपोर्ट भन्ने एउटा पेज छ, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, मलाई गएर तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। $2 पर्छ, 1.99 पर मन्थ हो। तपाईँले जुनसुकै बेला क्यान्सल गर्न सक्नुहुन्छ, कमसेकम 1-2 महिना क्यान्सल नगरिदिनुहोस् है, तपाईँलाई मेरो सपोर्ट पनि हो। र तपाईँले त्यो सपोर्ट गर्नुभयो भने त्यहाँबाट तपाईँलाई त्यो जुन कोर्स छ, जुन $25 वाला कोर्स तपाईँले $2 खर्च गर्नुहुन्छ भने त्यो $25 वाला कोर्स जहाँनिर basics of share market investment in Nepal भन्ने छ, त्यो दुइटै कोर्स तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। त्यसको लागि चाहिँ पैसा तिर्नु पर्दैन। त्यो तपाईँले सपोर्ट गर्दाखेरि जुन पैसा तिर्नुहुन्छ क्रेडिट कार्डबाट, त्यो पैसाको स्क्रिनसट क्रेडिट कार्डको परेन, त्यो तपाईँ सपोर्टर भएको गर्नुभयो भने तपाईँ जुन नामबाट गर्नुभएको त्यो नाम लेखेर पठाइदिनु भयो भने सपोर्टरमा देखिन्छ र हामीले त्यहाँ स्पेसल भिडियोहरू पनि तपाईँको लागि राख्नेछौँ। त्यसको लिङ्क डिस्क्रिप्सनमा छ। अहिलेको लागि हेरिदिनु भएकोमा thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।